ल अब घिरेउला बनाउनु आँटेको म चाहिँ।
यस्तो पर्दा रिस उठेन मलाई त भने।
के भएको र?
बुवा उसमा गएर शिव मन्दिर गऱ्यो नि भने यहीँ नजिकै भनेर गाडी रोकिएर गऱ्यो, म हिँड्दै पुग्छु भनेर नजिक भनेर गएको।
डल्ले खोर्सानी चाहिँ कति ल्या बाबा, घरभरि छ।
घरभरि भयो नि अर्कै लिएर आएको मैले।
यहाँनिर सेभिङ ल्याएछ है। आज चाहिँ साउनको म जिन्दगीमा कहिले लाउँदिनँ।
भयो लौ न हरियो ताबिस।
लाच्छी ल्याइदिनु भएछ, आज बाँडिदिनुहुन्छ मलाई टक्क लाएर।
यहीँ फली खुर्सानी कि यहीँतिर ओरिजिनल खुर्सानी कि।
ए हो, चिची राम्रो ल्याउनु भयो नि होइन? चिची राम्रो ल्याउनु भयो नि है? खोइ हेरौँ त चिची चाहिँ कस्तो रहेछ।
राम्रो देख्यो। यस्तो छ मेरो दिमागले काम नगरेर भने चुरा चाहिँ बिर्सेर आएछु, चुरा बिर्सेर आएछु, बिर्सेर आएछु।
किन हेर्नु त चुरा बिर्सेर आयो। के बिर्सेर?
यस्तो घाम चल्दा के जाने र म
पर्दैन अब, होस् चुरा चुरा, अब यही चुरा छ।
किन यहाँ चुरा अनि ल्याउनु पर्दैन त, गएर आइहाल्छु।
कति बिर्सिया होला त है, बिर्सिने पनि अनि एकै ठाउँ हाल्नुपर्छ नि।
अत उल्टो बनाइदिन्छु फेरि भाइले
फेरि सेक्सी बन्दै हिँड्यो होला अनि उल्टो सुल्टो केही देखेन होला नि।
यहाँ चिलो लाग्छ होला नि फेरि।
केही हुन्न, म पुसी त हाल्छु है। मासु बुङ्गुरीको मासु है, बुङ्गुरीको मासु
गाँठो पनि फुकाउनै नपाउने जस्तो र बाँझो पनि मैले पारेँ होइन नि त, त्यो भाइले पारेको गाँठो क्या।
यस्तो शुल्क नै पाराको राख्नुपर्छ नि है। उसलाई नि फेरि बेला बेला सन्चो हुँदैन नि त हाम्रो भाइलाई पनि। काटिदिनु त यहाँ यसरी छ नि त, म काटिदिन्छु।
पर्दैन पर्दैन भइसक्यो।
खतरा ल्याउनु भएछ है। खै हेरौँ त, तपाईँकै हात उयो भएछ। कहाँ नकाटिकन ल्याएको? यो त सेक्को पोल्ने मासु लिएर आएको जस्तो छ त।
होइन भाउजूले कहिले काट्दैन भने नि त अहिले फेरि अब आफै काट्नु पऱ्यो।
अबे सेक्को पोल्ने, ला यो त सेक्को खाने मासु हो नि त।
खाने भए फिला पनि हालिदियो क्या।
ए फिलासिला सबै हालेछ नि मिक्समा।
इस यो चाहिँ हामीलाई एकवटा बनाएको छु कि मैले सिँगे सिँगे हाल्ने कि दाजुभाइलाई।
सोच्यो होला उसले चाहिँ हामीले सेको खाने भनेर त्यस्तै हाल्दैछ।
ए हेर नि यो दाजुभाइलाई एकवटा।
ल ल ल,
म नुहाउन जान्छु, थोक पनि लिएर आउँछु, धन पनि लिएर आउँछु।
एउटा थोक लिनु गएको बिहान है, आमामामा धनियाँ पनि बिर्सेछ, सबै बिर्सिने के।
किनेर राखेको कुरा पनि बिर्सेछ।
ल हामी चाहिँ अब यहाँ सबै पठाएर अब बाहिरको सब प्याक गर्छ। यो चाहिँ यहाँ भ्यालीभित्रको सरले दिनुहुन्छ। अनि त्यसपछि भात खाऊँ ल, भोक लागिसक्यो।
अहिले के भयो अहिले जान 14 बजी
एउटा चाहिँ हो अस्ति छुट्याएर ओ धनियाँ बोक्नु लगाएछ फेरि एउटालाई।
एउटै झोला हाल्नु झोला त भने त मिलाएर
एउटै झोला छ उहाँसँग। अब यहाँ खाना खाइहाल्नुपर्छ, दिएपछि ढुक्कै हुन्छ नि त। पाकिसक्यो सबै धनियाँको अचारहरू बनाएको छु, अब खाइहाल्ने। टलाएर यहाँ चुरा बिरा लिएको छ, केही लाउनु पाएको छैन भने।
14 बजिसक्यो।
14 बज्नु आँटिसक्यो, 14-15 बज्नु आँटिसक्यो। आज फेरि एकैचोटि पऱ्यो कि कुरियरको दिन पनि, त्यही भएर कि यो एकजनाको नम्बर आएको छैन कि, म आएपछि तपाईँलाई दिन्छु ल। तपाईँलाई मैले जुन एड्रेस पठाएको छु नि उहाँलाई चाहिँ फर्स्टमा दिनु ल। ल अर्जुन दाई आउनु त, मेरो इन्तजाम गरिदिनु, लाछी बाँडिदिइहाल्नु त। म त्यहीँ आएँ, यहाँ किचनमा हुँदैन। लाछी फेरि कस्तो अनुहार नपरेको लिएर आइदिएछ कि आज,
भिडियो कल देखा त नि मैले, किन नभएर रातो छैन नि त नि, ठिकै छ त।
अनि रातो ल्याइदिनु पर्छ नि। अनि अघिसम्म कति मान्छे थियो, अब यहाँ कपाल बाँड्ने बेला मान्छे छैन। भिडियो खिचिदिने मान्छे कस्तो मजाले खिचिदिनु, ए कस्तो मजाले बाँडिदिनुहुन्छ है अर्जुन दाजुले। मैले चाहिँ जस्तो हुन्छ त्यस्तै पाराले खिचेको छु है। देखाएको छ कि छैन हेर्नु त मोबाइलमा हेर्नु न भने देखाएको छ त्यहाँ तपाईँले बाटेको।
अहिले रेडी भएपछि देखाउने होला, देखाएको छ, देखाएको छ, देखाएको छ।
यस्तो गर्नु, कस्तो गर्नु भन्नु फेरि मलाई यो फ्रन्ट क्यामेरा खिच्ने आउँदैन
ल ल ल ल ल भएको छ, भएको छ, भएको छ।
भएको छ, आएको छ।
अहिले तयारी भएपछि देखाइदिन्छु म, रेडी भएपछि देखाइदिन्छु।
है अब चुरा लगाएर टक्क दाजु बहिनी आज साउन 1 गते, खास त आज सङ्क्रान्ति, रोटी पोल्नु पर्ने हो क्या खास हामीले बेलुका। चामल भिजान दाजु म अलिकति
पर्दैन पर्दैन, नयाँ सर्ती तिहार भयो कि रोटी पोल्ने।
रोटी पोल्छ नि खास आज होइन। मलाई त कस्तो मिठो लाग्छ आफूलाई त रोटी पाउन साउन खानु मलाई आफैले पोलेर खाने नि।
कोही बेला पाहुना साहुना बोलाएर खुवायो भने चाहिँ गर्छ।
बाहिरतिरको चाहिँ अलिक कस्तो कस्तो लाग्छ क्या, अलिक तेलहरूमा तपाईँलाई नमन परेन र मलाई चाहिँ मनपर्छ नि त।
मलाई त्यस्तो पर्ला, मलाई मन पनि पर्दैन।
कस्तो राम्रो बाँडिदिनुहुन्छ नि अर्जुन दाइले ल
यसरी बाटेर क्या यो त्यसरी कपाल त्यो धागो देख्यो भने राम्रो हुँदैन कि, धागो नदेखेको राम्रो हुन्छ कि यसरी।
हो है।
सबै खाना खाने टाइम भयो नि त, अनि खाना खानु लागि जानुभयो क्या, त्यही भएर क्या।
अन्जनी गयो, अरविन्द गयो, किशल पनि गयो,
अन्जु पनि खाना खानु गयो, अरविन्द पनि गयो, पठाउ भाइ पनि गयो, लास्टमा दुईजना मात्रै भयो।
पठा भाइ पनि गयो।
अब दुईजना भात खानुपर्छ, कस्तो भोक लागेको छ।
अनि यस बेला भात खाएँ, अनि बेलुका दिनभरि घट्दैन,
बेलुका घट्दैन क्या, अनि राति 10-11 बजीतिर खाँदा अनि सुताइ ढिलो हुने, बिहान फेरि छिटो उठाइ, यस्तो जिन्दगी देखेर
कामले नभ्याएको कि कामले नभ्याएको।
काम साह्रै हुन्छ नि त। राम्रो हो काममा बिजी भएको त, त्यही त कोही कोही बेला उत्ताङ टाङ लगाएर फोन पनि कसैको नउठाइकन, अँ काली दिदी किन फोन नउठाएको भनेर आज धर्काउनु पो हुन्छ त फेरि बिचरा मलाई माया गर्नुहुनेहरूले। म्यासेज कोही बेलामा त म 2-3 दिनसम्म हेर्दिनँ कि, एकदम टाउको दुख्छ कि, त्यही भएर। लु नि त चट्ट राम्रो देखेँ है।
एकदमै एकदमै राम्रो देखियो। फेरि बाटो सुहाउने भयो नि कि, एकदमै सुहाउने कि।
है ल मैले चाहिँ आज सबै पकाइ तुलाई गरेँ अनि टक्क हालेँ है। यो चाहिँ बुङ्गुरको मासु है, अनि यो चाहिँ गुन्द्रुक र भटमासको अचार बनाएको छु हल्का फुल्का यसो। यो चाहिँ दाजैको, यो चाहिँ बुङ्गुरको खुट्टी, यो चाहिँ बेलुकाको है, तर म चाहिँ नखाने, अघि भर्खर ल्याउनु भएको फ्रेस डल्ले खोर्सानी है। ल ल गरौँ ल, नमस्ते। छुन छुन बच्के चुरे, मेरो दाजुले ल्याइदिनु भएको है यो चुरा चाहिँ साउन लागेर
ल नमस्ते ज्यू सबैजनालाई हाम्रो बेमफेले भाइसमा।
सबैलाई। आज यस्तो दाम बनाएको छु मैले, चिची इदर उदर घिरौला।
अनि आज साउन सरस्वती एकदम रमाइलो सामान्नु सबैजना हाम्रो परिवारहरू हामी पनि रमाइलो मनाइरहेका छौँ। आज बेलुका पनि गर्छौँ। अब म चाहिँ उल्टो भएको छु पहिले जानुपर्ने ठाउँमा, अब एक्लै त हो नि उता भने यतै बस्नु भन्नुभयो, अनि त्यहाँबाट एउटै भन्नुभयो, अनि त्यही भएर यतै छु।
एउटै हो, केही हुन्न त्यस्तो।
हजुरहरूले के गर्दा खाना खानु भएको छैन, खाएकोलाई साउन सरस्वती
सबैलाई ह्याप्पी साउन सङ्क्रान्ति। तर आज यो भिडियो छोडिन्न, अब भोलि हुन्छ, तर है साउन चाहिँ गइसकेको हुन्छ।
भोलि पर्सि अब
ल भन्दै हामी पनि लिऊँ है।
ल भन्दै खाना खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाम है आउनु ल यसरी ल खाइ है। अन्त घिराउन खान्छु पहिला।
गुन्द्रुकको उयो खान्छ अचार। घिरौला कस्तो भयो?
घिराउन मेरो पर्लै मनपर्ने, मलाई चिचिन्दा पनि मनपर्छ, घिराउन पनि मनपर्ने। गुन्द्रुक भटमासको अचार साह्रै मिठो।
मेरो चाहिँ एकदम परलाई उता जान्छ।
अनि टमाटरको अनि साथमा बँदेलको मासु आज।
यो चाहिँ पिरो होला, त्यो चाहिँ कत्रो ठुलो खाएको है, मलाई नदिकन म हाल्छु त्यो चाहिँ अहिले एकछिन यहाँ खाएछ। खोर्सानी अचार सबै मिठो हो क्या।
मेरो चाहिँ खट्टी एकदम फेभरेट है, साह्रै मिठो, पर्लै मिठो भयो।
खोर्सानी पिरै रहेछ है मजाको है। ए दाल थियो नि साँच्चै, दाल ज्वाइँले बनाएको, मैले त बिर्सेछु, दाल पनि छ है।
भयो मलाई पुग्यो, भयो तिमी खाने
अँ अब यस्तो मिठो घिरौला कस्तो भएछ दाइ, नडारी हुनु त। दामी भएछ घिरौला त। के भयो दाजु? पानी ल्याउनु भएन पानी?
होइन, तिमी खाने
फर्सी त अह
अलिकति झिक न।
धेरै तरकारी हुन्छ क्या।
म चाहिँ खाने है, खसी मन्डा नि मनपर्ने, लगातार 5 दिन भयो मैले खसी मन्डा खाएको।
राम्रो नि तर।
बुढालाई त जीवनमै नबिर्सिनु भएछ भगवान् कसम।
कसम हो त्यो चाहिँ है, मिठो भएछ। अब रातो खाइदिने हो क्या खोर्सानी।
यस्तो मिठो छ नि। पहिला चाख्न ल्याएँ उहाँले फेरि गर्नु भन्ने विश्वास, अनि
टमाटरको अचार आज पिसेको सिलौटोमा कस्तो मिठो भएछ है। कति दिन बाद खाएको है आज अचार।
सबै मिठो
यो यस्तो खालको मासु चाहिँ दामी लाग्छ मलाई।
तर राम्रो दिएको नि मासु आज। अनि गनगन गरिदिनु सेक्का खाने जस्तो।
त्यस्तो लाग्यो नि त मलाई, तर मिक्स माक्स गरेर लगाएको रहेछ नि त। दामी मिठो भयो। अलिकति दाल खानु पाए नि हुन्थ्यो जस्तो भयो म त। हालौँ म, हाल्छु म हाल्छु ल।
म त पर्दैन, तर तिमीलाई हाल्ने भइहाल।
ल मैले चाहिँ दाल पनि थपेँ, अलिकति माम पनि थपेँ, साह्रै मिठो भयो। अर्जुन दाइ यो खोलिदिनु न, तामाको अचार पनि हालिदिइहाल्नु पऱ्यो। त्यो गुन्द्रुकको अचार कस्तो मिठो छ खानु
खाइसकेँ मैले त एक चम्चा।
त। अचार भनेको त के पनि नछोड्ने है फेरि। खोर्सानी चाहिँ खाँदिनँ यहाँको।
त्यही खुर्सानी फाल्न नहाल है, भयो भयो अझ
एकछिन एउटा चोक्टा हाल्छु तामाको।
त्यस्तो गरिदिनु।
भोलि पर्सि अब पुरस्कार लगाएपछि खानु पाइँदैन, अहिले खाने हो क्या। खोर्सानी कतिवटा खायो?
बाख्ना मिठो, खुर्सानीको बाख्ना मिठो।
खोर्सानी चाहिँ फेरि हामी चेन्ज गरी गरी खानुपर्छ नि त, कहिले धादिङको कहिले तिर्सिलेको।
कहिले लमजुङको म त तरकारी चाहिँ थोरै भएको मिलाएको थिएँ खानाहरू।
के भने त्यो भने
धेरै भयो भने त नितो नितो मनपर्छ कि खाना। यहाँ चाहिँ तरकारी धेरै भएछ कि मलाई
तरकारी कम्ती धेरै हालेछ नि त, अनि कत्रो हालेर।
ठिक्क हाल्न त पनि जाने छैन नि त, अनि त्यही भएर
मासु त झन्
भने जस्तै भएछ भने जस्तै।
फेरि बङ्गुरको मासु आज कस्तो मिठो भएछ क्या है।
सुक्खा जस्तो है
मैले मजाले उयो बनाएको नि त फ्राई।
भात चाहिँ ढिलो भयो नि खुट्टाले गर्दा,
खानु न बिस्तारै आज। कस्तो मिठो छ। घिरौला खाने हो थोरै हालिदिउँ हो।
झन् धेरै भयो भने चाहिँ साह्रो मिठो।
खायो हो, ज्वाइँले पनि मन पराउँछ र त, अनि बनाइदिएको त हिजो बेलुका मैले। तपाईँले खानुभयो? भिडियो चाहिँ बनाएन है, थकान भएको थियो।
खायो दुईजनाले। मेरो बुच्चा र मेरो भान्जीले पठाइदिएको है यो चाहिँ, यो र यो चाहिँ है
बाला।
बाला यो साउनको धेरै धेरै माया मेरो भान्जी अनि अमिरा दिदीलाई गिफ्ट आएको नि भिडियो चाहिँ छ, तर पर्सि छोड्छु।
कुरेटको मान्छे आउँछ।
यो आज साउनमा लगाएर देखाइहाल्यो क्या, के के मुकबाङ भिडियोमा जोडेर हाल्छु क्या म।
पानी।
पानी खानु तपाईँको? चेस गरौँ न भने क्या, एकैचोटि खाइहाल्यो भने। चेयर्स। आया धेरै खायो। मामा अघि नथपेको भए ठिक्क थियो। अचारको खाएँ मैले पनि दारे। कस्तो मिठो भयो है मासु आज चाहिँ भगवान् कसम बङ्गुरको मासु साह्रै मिठो भएको।
मलाई यत्रो भात अलिक नुन जस्तो भयो कि भात हाल्छु
मामा हाल्नु न,
अलिकति
खानु मन लाग्छ खानुपर्छ।
खान मन लाग्यो भन्दा नि यहाँ ऊ भयो कि धेरै भयो कि तरकारी, मलाई फेरि तरकारी धेरै खान मन पर्दैन।
22वटा तरकारी दियो भने खानुहुन्छ,
खानुहुन्छ भने त्यो पनि खान्छ कि।
तर टेस्ट पाउँदैन मैले चाहिँ क्या। दुईवटासम्मको ठिक छ अचार यसो त्यो धेरै तरकारीहरू त म त केही टेस्टै पाउँदैन कसम। अचार चाहिँ धेरै थरीको दियो भने टेस्ट पाउँछु मस्तसँगले मैले।
गुन्द्रुकको, टमाटरको,
अचार चाहिँ क्या त्यस्तो
तामाको
यत्रो अचार बिचार खानुहुन्छ, कस्तो कन्डौली नपोलेको भन्नुहुन्छ कमेन्ट के। त्यस्तो पोली फुल त कसले खान्छ हौ अबि।
त्यसो नि भन्नु
आज चाक पो भन्छ त। मैले चाहिँ अहिले मिलाएर भनिदिएको है, कन्डौली चाहिँ पोल्ने भए त खाँदिनँ नि, अब कहाँ खानु हौ अब अहिलेसम्म चाहिँ, अब पछि चाहिँ नथाहा।
भइहाल्यो। एउटा कुरा खाने बेला नदिएर त
पुरा सिक सिक मान्छ नि त फेरि त्यस्तो कुरा गर्दा भएको कुरा त हो नि किन। पर्लै मिठो भयो कसम भनेको आज त लास्टै। यो हड्डी पनि कति मिठो बनाएर ल्याएको नि, तपाईँले काट्नु लगायो होला यो त
दाजुभाइले एकपल्ट भनेर
मिठो क्या।
ठ्याक्कै के बज्यो 14।
14 बज्यो त, 2 त बज्यो बज्यो। अब भिडियो के कस्तो लाग्छ सबैलाई ह्याप्पी साउन सङ्क्रान्ति है।
एकदम धेरै धेरै माया सबैलाई, एकदम रमाइलो चाडबाड मान्नु।
मिठो भयो सबैजनाले। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा।
एकचोटि गर्दैन
के भयो?
भिडियो बनाउन आयो नि त हामी। ल एक लट चाहिँ हाम्रो सिद्धे। अब यहाँ अर्पिन भाइ अनि अन्जु बहिनी
कहाँबाट दाङमा कहाँबाट?
भिडियो भने त्यस्तो गर्छ नि त।
अनि सिद्धे हो सबै प्याक चाहिँ।
सकेर अब घुम्न जाने।
मेरो बहिनी चाहिँ आज अब भनौँ कि नभनौँ,
मैले चाहिँ माम खाएर फेरि लुगा फेरेर आइसकेँ।
म त कस्तो डर लागेको बहिनीलाई देखेर आज।
अघि चाहिँ त्यतै क्रिम लगाएर सुत्दा उनीहरूले छ भने
अनि अब बहिनी यहाँ पुछपाछ, अब यो बेलुका नानी बाबुले यसै घिराउलासँग खाना खानिदिने है, घिराउला दाल उसँग।
अब यति उब्रिएको छ हाम्रो तरकारी सरकारीहरू इधर उधर। घिउलासँग खान्छ। अब सबै पुसपास गर्न मलाई 12 घन्टा लाग्छ उता जानै, 10 घन्टा। यसमा के छ यो राउटेले जहिले यसमा के राख्छ होला है? यो कसले गरेको? यो राउटेको काम हो कि तपाईँको?
खै मलाई थाहा छैन, म त बिर्सिन्छु, मलाई थाहा छैन।
उसकै काम रहेछ भनेपछि। अनि त्यहाँ बट्टामा राखेको थिएँ, बट्टाबाट खुरुक्कै गरेर सजिलो हुन्छ नि मलाई टिमुर त्यसरी गर्दा धुलो सुलोहरू छिर्छ टिमुरमा। अनि अब यो हामीलाई 5 घन्टा लाग्छ।
अनि यो अचार यसरी यो पनि त गर्नु पऱ्यो नि, राख्नु पऱ्यो नि, एक ठाउँमा राख्ने, कता राख्ने यसलाई?
राख्छु नि म सबै। अब कुन त कता कता राख्ने हो, राख्नु न, म गर्छु। अब है यो भात खाएको गरेको यतातिर उछिटेको हुन्छ नि, तर त्यस्तो साह्रो त हुँदैन, तर मलाई डेली पुस्नुपर्छ क्या। मलाई 5 घन्टा लाग्छ यिनीहरू पुस्नुलाई। अब हेर्नु त यस्तो गरिदिने अनि मान्छेलाई।
अनि 3 बजीसम्म त्यसमै बिजी भइदिने, अनि त्यहाँबाट 6 बजीबाट निन्द्रा लगाइदिने, 6 बजीबाट निन्द्रा लगाएपछि मलाई कस्तो कस्तो निन्द्रा। हिजो त 5 बजी पनि
हिजो त होइन लास्टै निन्द्रा लागेको, तर सधैँ चाहिँ सुत्दिनँ है अन्जु, म सुत्दिनँ नि म 10 10:30 बजे।
अनि पहिला पहिला तिमी सुत्थ्यौ नि त, सबै काम भ्याएर यताउति गरेर तिमी ठ्याक्क अब त्यति खानाहरू यो अचार नबनाउँदाखेरि 1 बजी त हाम्रो कामहरू सिद्धिन्थ्यो नि, तिमी 1 बजी गएर 3 बजीसम्म सुत्ने बानी थियो नि त, मलाई थाहा छ नि त।
हो
अब अहिले त अब सुत्न अब सुत्थ्यो सुत्थ्यो उनीहरू बेन्सनहरू नआउन्जेलसम्म सुत्थ्यो कि।
1 बजीदेखिको 3 बजीसम्म चाहिँ सुत्दिनँ थिएँ म।
अनि मोबाइलमा एडिट गर्दा गर्दा मोबाइल चाहिँ यहाँ मुखा झरेर ट्याक्क ट्याक्क लगाइदियो, अनि तास बेला बेला त्यसरी सुत्थ्यो। अनि मलाई थाहा नि त,
को कसको छ सुत्ने बानी दिउँसो? मेरो चाहिँ जस्तै बिजी भयो भने 20 मिनट चाहिँ ढल्किन्छ क्या, म निदाउनै पर्छ मलाई।
मलाई चाहिँ फेरि यस्तो थियो कि म नि सुत्न त सुत्छु, तर कोही कोही बेला सुत्छु, मेरो चाहिँ धेरै झुल्ने बानी छ कि,
बसेर यतैतिर जहाँ पाए त्यहाँ झुलेर बस्नुहुन्छ पुरै, त्यस्तो बिहोरा छ कि।
झुलेर बस्ने बानी छ। अनि फेरि
छन छन चुर्की कुनी के भनेछ नि दाजु, के त गीत एउटा क्या, चुरी ए के यस्तो छ नि, छन छन कुनी के भन्ने छ नि एउटा, के त छन छन कुनी के भन्ने छ नि यस्तो के।
भन न भन कि भन्न नआएको मनमा भाँचेर भन नि। चुडी जो घन्के हातों में आन स्वर भाँचेर मलाई गीत भन्छ। ल हेर्नुहोस्, हामी चाहिँ अब यो खास मान्छेको सोचाइमा त हुन्छ, बेलुका पनि हामी यसो पकाउनु पर्ने त नि भन्ने सोचाइ हुन्छ मान्छेको। हाम्रो चाहिँ त्यो मन नजाने कि बिहानै बेलुकै। अनि अब स्टेजतिर यो सबैतिर पनि अब त्यस्तै साबुन लाएर घस्ने उसलाई गरेपछि अनि टक्क लाएर पखाने स्टिल जुसले, स्टिल जुस
यस्तो मजाले स्टिल झुसले गर्छु म चाहिँ। डाइरेक्ट लत्ता लाउँदा चाहिँ मलाई सिक्सिक लाग्छ है, अब यो च्यापच्यापै हुन्छ। अब यो गर्दाखेरि ठ्याक्कै 1.5 घन्टा लाग्छ मलाई।
हाम्रो चाहिँ। अनि यो बनाउन अनि त्यो भाँडा माझ्दा गर्दा म यहाँ बढाउने कुराले गरिदिन्छु। म चाहिँ फेरि खालि बढाउने हो कि मेरो नामै बढाउने।
दाजु चाहिँ बढाल्ने हो, म चाहिँ अब
अब यो टेबल पुस्नु पऱ्यो सडक्क बनाएर, अनि बाहिर पनि भए।
यसरी टक्क लगाएर यसरी पानी लिएर झ्याम झ्याम पुग्न टिलिक्क टल्केपछि कस्तो आनन्द खुसी मन हुन्छ क्या।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
कतिजनाले त है कस्तो मजाले सफा गर्नुहुन्छ नि, तर प्राय सिक लाग्छ म त। यो किचन चाहिँ मलाई चाहिँ मेनली चाहिँ एकदम खाना बिचार सिचार पकाउने ठाउँ चाहिँ एकदम सफा हुनुपर्छ, दिल त्यत्तिकै खुस हुन्छ क्या मलाई चाहिँ मेनली चाहिँ। अनि टोइलेटहरू, टोइलेट सोइलेट इधर उधर वासरुम त डेली नै गर्नुपर्छ, तर प्राय गर्छन् पनि होइन, फेरि नगर्ने मान्छेहरू पनि देखाएको छु है मैले चाहिँ।
हजुर हजुर हजुर। तिमी पनि एउटा चाहिँ उयो रहेछ, तर यसो गरेको अनुसार त्यही गर्नको लागि होला होइन।
के भन्नु त
खास गरी डाँडो चाहिँ यस्तैमा राख्ने बानी रहेछ ग्यास हो, त्यहीँ राख्छ,
होइन, आज त यो फोहोर भएर हो न त, प्रायः म प्लेटमै राख्छु, आज चाहिँ फोहोर भएरै राखेको डाडो चाहिँ, न त राख्दिनँ नि प्रायः, फोहोर भएपछि त अब राख्छु नै म, अब पुसी त हाल्नु हो सबै भनेर कि।
प्लेटमा राखेको राम्रो हुन्छ नि। मेरो नि यही सेम स्टाइल है। मेरो चाहिँ अब किचन पुग्न हुँदैन, सिक्सिक लाग्छ।
मलाई त डाइरेक्ट लताले चिल्लोमा पुस्नु चाहिँ सिक्सी लाग्छ। तपाईँ चाहिँ पुस्छ है डाइरेक्ट यसरी हालेर गर्नुपर्छ कि, अनि बल्ल सफा न त त्यो एकछिनमा हेर्नु त, त्यो लताले गरेर गरेर के गर्नु, त्यो यस्तो हात लगाउनु त यस्तो यस्तो च्याप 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 हुन्छ।
त्यहाँ गएर मेरो त्यहाँ हेर, त्यहाँ हेरेर मेरो ग्यास कस्तो बनाएर राख्छु मैले।
सफा छ तर सफा त मैले भन्नु खोजेको चिल्लोमा डाइरेक्ट पुस्ने बानी छ क्या तपाईँको र अर्को एउटा सर बनाउँदोको कि
अनि त्यो अब कहिले त्यो छिट्टै यस्तो हुन्छ नि त, त्यहाँ म देख्न सक्दिनँ नि। त्यही भएर अनि डायरी पनि पछि फेरि अनि खानासाना पकाएर खाइसकेपछि अनि यस्तै साबुन लगाउँछु कि म चाहिँ त्यहीँ राखेर त्यो पहेँलो दागहरू देख्न सक्दिनँ कि।
सिक्सिक लाग्ने है, तर त्यो चाहिँ हो। म चाहिँ घरिघरि चाहिँ पुसिराख्दिनँ, तर एकैचोटि लास्ट फिनिसिङ चाहिँ डान्स गरिदिन्छु कि।
डान्स गर्नुहुन्छ मान्छे नि डान्स छ नि।
कसैले फेरि मलाई ग्यासहरू पुस्नु ओर्नु छ भने चाहिँ सम्झिनु होला, सम्पर्कमा गराउनु होला।
हिजो त बेलुका बोल्ने बहिनी
ए अँ दिदी के नाम अरे?
कहाँबाट बोल्यो अरे? लन्डनबाट बोल्ने बहिनी, उहाँको नि आँखा चाहिँ एकदमै राम्रो रहेछ। यो पृथ्वीभरिमै मैले यो संसारमा भगवान कसम काइली जस्तो मान्छे देखेको छैन मैले भनेर भने के मलाई त हाँसो उठेर पर्लै भयो।
किन चाहिँ हाँस उठ्ने भएको कुरा त गर्नु भयो नि बिचरा।
किन हो मलाई
अचम्म, अनि कति माया गर्नुहुन्छ मलाई। ऊ हेर हाँसेको, त्यो बेहोरा नराम्रो हेर्नु त्यहाँ।
यस्तो राम्रो छ भनेर त के भनेर।
मतलब होइन, त्यस्तो राम्री भन्नु खोजेको होइन, व्यवहारमा होइन सबै सम्हालेर हिँडेकोमा चाहिँ एकदम राम्रो लाग्छ, एकदम मन सफा छ तिमी भनेर चिन्नुहुन्छ नि त। कोही त कस्तो फेकनेस हुन्छ अब कति भिडियोहरू बनाउँदा ओर्दा
यस्तो हुन्छ, यस्तो हुन्छ। उहाँहरू टाढा बसेर त्यो भिडियोमा देखेर हो कि खासै भन्नु पर्ने।
ओ हेर्नु त त्यस्तो बनाइदिन्छ मान्छेलाई, अनि कस्तो नराम्रो, मलाई त राम्रो भन्नै हुँदैन नि। ऊ हेर हाँसेको। अँ हो, अन्जुले भन्दैछ तपाईँ पनि भिडियोमा मात्रै हो नि भन्दैछ। हो, भएकै कुरा हो।
ल ल नबाजौँ न, काम सकेको छ, छिटो फटाफट काम सके मसँग नबाज आज।
होइन, तैँले त्यस्तो भनेको कि उनीहरू प्रश्न नउयो गर्नु त नबात भन्दैछ भनेको क्या।
तिमीलाई त मैले के चाहिँ गरेँ भन, तिमी मसँग खोजेर बाँड्नु खोजेको
तपाईँहरू दुईजना त्यस्तै हो, तपाईँ पनि त्यस्तै हो क्या, तपाईँ पनि त्यस्तै हो।
हो? दुईजना चुला हालेर जोख्दा पनि त्यही हो।
त्यस्तो गरिदिने
यो अन्जुले मलाई अहिले त एउटै कुरा भए म हाल्नु दिँदैन, किन होला है?
हो। अनि भएकै कुरा त हो नि, मन सफा हुनु पऱ्यो क्या, मन सफा हुनु पऱ्यो लखने।
किन भन्नु? ल ल ल मन सफाइ छ ल।